सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार, म वीरेन्द्र मन। सुरु गरौँ 594 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 594 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न 39 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 594 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। पुष्टि हुनेमा काठमाडौँ उपत्यकाका 119 जना पनि रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 83, ललितपुरमा 30 र भक्तपुरमा 6 जनामा कोरोना संक्रमणको पुष्टि भएको जानकारी दिनुभयो। हालसम्म नेपालमा 25,551 जनामा कोरोना पुष्टि भएको छ। शुक्रबार थप 240 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। हालसम्म कोरोना संक्रमण मुक्त भई 17,077 जना डिस्चार्ज भएका छन्। नेपालमा कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 240 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,077 संक्रमित हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 1 जना, भक्तपुरका 3 जना, काठमाडौँका 23 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, पर्साका 41 जना, सर्लाहीका 8 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 1 जना, बारा र भक्तपुरका 1-1 जना, चितवन र धादिङका 1-1 जना, धनुषाका 3 जना, हुम्लाका 1 जना, कैलालीका 3 जना, काठमाडौँका 4 जना, ललितपुरका 26 जना, महोत्तरीका 2 जना, मकवानपुरका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 1 जना र सुनसरीका 2 जना। बीएनबी अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा काठमाडौँका 16 जना, ललितपुरका 3 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 3 जना हुनुहुन्छ। हाम्रा 39वटा ल्याबमा जम्मा 594 जना संक्रमित भेटिनु भएको छ। आज मोरङ र सिराहा जिल्लाका 1-1 जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुखद निधन भएको छ।
हालसम्म नेपालमा 99 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हाल क्वारेन्टाइनमा 14,638 जना रहेका छन् भने 7,913 आइसोलेसनमा छन्। जनता समाजवादी पार्टीका प्रतिनिधि सभा सदस्य डाक्टर सुर्यनाराण यादव सहित धनुषामा 48 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा भएको परीक्षणमा डाक्टर यादव सहित धनुषामा 48 जनामा संक्रमणको पुष्टि भएको हो। प्रतिनिधि सभा सदस्य र जनकपुर स्थित जानकी हेल्थ केयरका सञ्चालक रहेका र त्यसमा कार्यरत अन्य चिकित्सक सहित 4 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। बालरोग विशेषज्ञ डाक्टर यादव जानकी हेल्थ केयरमा बिरामी जाँच गर्ने गरेका छन्। यसैगरी जनकपुर स्थित मुक्ति विकास बैंकका थप 3 जनामा संक्रमणको पुष्टि भएको छ। यसअघि मुक्तिनाथ विकास बैंकका केही कर्मचारीमा संक्रमणको पुष्टि भएको थियो। शुक्रबार जनकपुरका 22, धनुषा मिथिला बिहारी नगरपालिकाका 1, बटेश्वर गाउँपालिकाका 1, हसपुर नगरपालिकाका 1, मुखियापट्टि गाउँपालिकाका 1, जमिनीबासका 1, मिथिला नगरपालिकाका 6, धनौजी गाउँपालिकाका 1, लक्ष्मीया गाउँपालिकाका 3 जनामा संक्रमणको पुष्टि भएको जनाइएको छ। महोत्तरीको जलेश्वर नगरपालिका 17, औधी नगरपालिका 1, पिपरा गाउँपालिका 1 जनामा संक्रमणको पुष्टि भएको छ। जनकपुर धामको एक अस्पतालमा चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएको घटना नसेलाउँदै फेरि अर्को अस्पतालमा एक बिरामीको उपचारको क्रममा मृत्यु भएको छ। निजी अस्पताल नवजीवन हस्पिटलमा एक बिरामी महिलाको उपचारको क्रममा मृत्यु भएपछि मृतक पक्षले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका हुन्। महोत्तरीको बलवा नगरपालिका वार्ड नम्बर 11 भगवतीपुर बस्ने रुक्मिणी सदाको रक्षाबन्धनको दिन पेट दुख्ने, बान्ता आउने जस्ता समस्या सुरु भएको थियो। समस्या बढ्दै गएपछि उनलाई आइतबार जनकपुर धाम वार्ड नम्बर 9 स्थित नवजीवन हस्पिटलमा उपचारको लागि आइतबार लगिएको, तर उपचारको क्रममा मृत्यु भएको मृतककी बुहारी शिवसती सदाले बताइन्। चिकित्सकहरूले 6 घण्टा लगाएर शल्यक्रिया गरे, तर बाँच्न अवस्था नदेखेपछि बिरामीको उपचार सम्भव नरहेको भन्दै बाहिर लान सल्लाह दिएको शिवसतीले बताइन्। यता नवजीवन हस्पिटलका इन्चार्ज अखिलेश कुमार शाहले बिरामीमा पेट दुख्ने, खाएको खाना नपच्ने, बान्ता हुने, पेट फुल्ने जस्ता समस्या देखेपछि सर्जन डाक्टर सञ्जय चौधरीको माध्यमबाट उपचार गराएको बताउनुभयो। डाक्टर चौधरीले यस्ता जटिल बिरामी आफै स्वस्थ भएर जाने समेत सम्भावना रहेको भनेपछि केही दिन औषधि चलाएर हेरेको उहाँले बताउनुभयो। त्यसपछि पनि सुधार नदेखिएपछि बिरामीको आफन्तको सहमतिमै शल्यक्रिया गरिएको बताउनुभयो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 2 स्थित महेन्द्रनगरमा गाईगोठमा भएको आगलागीको घटनामा आफ्नो कार्यकर्तालाई फसाएको भन्दै कांग्रेसले प्रदर्शन गरेको छ। गएको साउन 24 गते स्थानीय नेपाल कम्युनिस्ट पार्टी नेकपा नेत्री पल्टी देवी यादवको घरमा भएको आगलागीको घटनामा राजनीतिक प्रतिशोध साध्न कांग्रेस कार्यकर्ता देबु यादव, सुरेश यादवलाई फसाएर प्रहरीले मुद्दा दर्ता गरेको भन्दै उनीहरूले इलाका प्रहरी कार्यालय महेन्द्रनगर अगाडि प्रदर्शन गरेका हुन्। गोठमा काम गर्ने सुस्त मनस्थिति भएकी महिलालाई लामखुट्टे धपाउन परालमा आगो बालेकी थिइन्। सबैजना सुतिरहेका थिए। त्यही परालबाट आगो सल्केर प्लास्टिकको छाना भएको घरमा आगो लाग्यो। त्यही क्रममा एउटा गाई बाछो, एउटा बाछी मर्यो र केही घाइते भए। प्रदर्शनमा उत्रेका स्थानीय कांग्रेस नेता रामचन्द्र शाहले भने उनका अनुसार पहिलादेखि गाउँमा भएको विवादका कारण रिसबी साधना र राजनीतिक प्रतिरोधले दुवैजनालाई फसाएको हो। नेकपा नेता तथा प्रतिनिधि सभा सांसद रघुवीर महासेठको दबावमा प्रहरीले दुवैजनामाथि झुठो मुद्दा चलाएको भन्दै मुद्दा फिर्ता नलिए कडा आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। उक्त घटनामा आफ्नो कार्यकर्ताको संलग्नता नरहेको भन्दै कांग्रेसले पक्राउ परेकालाई रिहाई गरी सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने प्रहरीसँग माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाबाट प्रवाह हुने अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू शुक्रबारबाट अनिश्चितकालका लागि बन्द गरिएको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गएको अवस्थालाई दृष्टिगत गरी सुरक्षा सतर्कता अपनाउन अर्को सूचना जारी नभएसम्मका लागि यस्तो निर्णय गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। नेपाली नागरिकता वितरण, नागरिकता प्रतिलिपि वितरण, संस्था दर्ताका साथै पत्र पत्रिका दर्ता र नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण, नाबालक परिचय वितरण र अन्य अत्यावश्यक नभएका सेवाहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। त्यस्तै अत्यावश्यक सेवा अन्तर्गत शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी मुद्दा सम्बन्धी कार्य र विपद व्यवस्थापन सम्बन्धी कार्यहरू सञ्चालन रहने प्रजीय भट्टराईले जानकारी दिनुभयो। संक्रमण बढिरहेको बेला जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्र रहेर सेवा सटडाउन गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। शुक्रबार बालुवाटारमा दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको छलफलपछि अध्यक्षद्वय सहमतिमा कार्यदल बनाइएको हो। कार्यदलमा महासचिव विष्णु पौडेल सहित शंकर पोखरेल, भीम रावल, जनार्दन शर्मा, पम्फा भूषाल, सुरेन्द्र पाण्डे रहनु भएको छ। कार्यदलले पार्टीमा उत्पन्न समस्या समाधान का सम्बन्धमा लिखित रूपमा दुई अध्यक्षलाई लिखित सुझाव पेश गर्नेछ। त्यस आधारमा दुई अध्यक्षले सहमतिको प्रस्ताव सचिवालयमा पेश गर्ने स्रोतले जनाएको छ। यसअघि बिहिबार प्रचण्डसँग भएको भेटमा पनि ओलीले कार्यदलको प्रस्ताव गर्नुभएको थियो। चैतमा महाधिवेशन गर्ने, सहमतिकै आधारमा सरकार र पार्टी सञ्चालन गर्ने, मन्त्री परिषद पुनर्गठन, मुख्यमन्त्रीहरू हेरफेर समेत गर्न सकिने ओलीको प्रस्ताव छ। कार्यदलले काम सकेपछि थायी कमिटी बैठक बसाउने र त्यहाँबाट निर्णय गर्ने अध्यक्षद्वयको तयारी छ।
स्थानीय प्रशासनले जितपुर सिमरा उपमहानगरपालिका 2 मा रहेको जगदम्बा स्टील उद्योग प्रणाली 4 दिनका लागि सिल गरेको छ। साउन 25 मा उद्योगमा 123 श्रमिक, कामदार र कर्मचारीको स्वाब परीक्षण गर्दा 11 जनामा कोरोना पोजिटिभ देखिएको र उद्योग प्रशासनले पोजिटिभ भएका मध्ये 6 जनालाई भगाएको भन्ने जनस्तरबाट गुनासो आएकोले संक्रमण फैल्न नदिन उद्योग सिल गरिएको इलाका प्रशासन कार्यालय सिमराका प्रमुख लक्ष्मी ढाकालले बताउनुभयो। उद्योगमा भारतीय र नेपाली कामदारहरू बाहिरभित्र आउजाउ गरेको धेरै देखियो, त्यसैले कामदारहरू संक्रमित भए प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले भन्नुभयो। भारतीय चालकहरू समेत प्रवेश गरे उद्योग प्रशासनले हेल चक्राई गरेको सरकारले भारतीय कामदारबाट उद्योग सञ्चालन नगराउन निर्देशन दिइसकेको छ। यसअघि जितपुर सिमराको मारुति फार्मास्युटिकल र औद्योगिक करिडोरको गण्डक छेउ पर्ने जगदम्बा इन्टरप्राइजेस सिल गरिएको थियो। यसबीच जिल्ला प्रशासन कार्यालयको औद्योगिक कोरिडोरमा सञ्चालित सयौं उद्योगहरूलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर आवासीय रूपमा उद्योग सञ्चालन गर्न सबै उद्योग प्रशासनलाई निर्देशन दिएको छ। आवासीय रूपमा सञ्चालित उद्योगभित्र खाद्यान्न ढुवानी गर्न दिने भनिएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएको कडा रूपमा अनुगमन गर्न प्रहरी र स्थानीय तह र सरोकारवालालाई समेत निर्देशन दिएको छ। नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा चिकित्सक सहित थप 49 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 49 जना संक्रमित मध्ये 26 जना पर्साका, 19 जना बाराको जितपुर सिमरा उपमहानगरपालिकाका, 2 जना महोत्तरीको जलेश्वर नगरपालिका, 1 जना बाराको विश्रामपुरका र 1 जना वीरगंज स्थित भारतीय वाणिज्य दूतावासमा कार्यरत कर्मचारी रहेका छन्। पर्साका 26 जना संक्रमित मध्ये 12 जना नारायणी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी रहेका छन्। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार 12 महिला सहित 2 वर्षदेखि 69 वर्ष उमेर समूहका 49 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। नारायणी अस्पतालको एनआईसीयू विभागका एक चिकित्सक, पोषण, फार्मेसी र फिजियोथेरापी विभागका एक एक जना स्टाफमा कोरोना देखिएको हो। अस्पतालका 3 जना स्वीपर, 3 जना सुरक्षा गार्ड र 1 जना कार्यालय सहयोगीमा पनि कोरोना संक्रमणको पुष्टि भएको छ। 4 जना संक्रमितमा खोकी र ज्वरोको लक्षण देखिएको छ। पैसा तिरेर स्वयं परीक्षण गर्न आएका 6 जनामा कोरोना पुष्टि भएको छ। ग्लोबल आईएमई बैंकका 1 जना कर्मचारीमा पनि कोरोना पुष्टि भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 19 जनामा संक्रमित मध्ये 6 जना वाडा नम्बर 25 का बासिन्दा हुन्। 3 जना संक्रमित वाडा नम्बर 3 का हुन्। अन्य संक्रमित वाडा नम्बर 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 का बासिन्दा हुन्। जितपुर स्थित आर्मी ब्यारेकका एक जवानमा पनि कोरोनाको पुष्टि भएको छ। वीरगंजमा बिहिबार बिहान मृत्यु भएका बाराका 2 व्यक्तिमा कोरोना संक्रमणको पुष्टि भएको छ। गण्डक कोभिड अस्पतालका संयोजक डाक्टर उदय सिंहले उनीहरूमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको बताउनुभयो। कोरोनाको लक्षण सहित कोभिड अस्पताल पुगेका उनीहरूलाई आईसीयू कक्षको अभावमा नारायणी अस्पतालको आकस्मिक कक्ष र भेन्टिलेटरमा उपचार गराइएको थियो। मृत्यु अघि नै स्याहार लिएको भए पनि मृत्यु पश्चात मात्रै कोरोना पुष्टि भएको सिंहले बताउनुभयो। वीरगंजमा पछिल्लो पटकको परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणका क्रममा पर्सा जिल्लाका 26, बाराका 20 जना, महोत्तरीका 2 र वीरगंज स्थित भारतीय वाणिज्य दूतावासका 1 जना कर्मचारीमा कोरोना पोजिटिभ देखिएको हो। रौतहटमा गौर नगरपालिकाका 17 सहित 24 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। गौर नगरपालिकाका कर्मचारी, पत्रकार र सर्वसाधारण गरी 17 जना, पोरोहा नगरपालिका 4 जना, गढीमाई, देवाही, गोनाही र चन्द्रपुर नगरपालिकामा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालयका फोकल पर्सन हरिन्द्र गुप्ताले बताउनुभयो। गौर नगरपालिका वार्ड नम्बर 5 का एकै परिवारका 5 जना, 8 कर्मचारी र 1 पत्रकार सहित 17 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमणको संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी सुरु भइसकेको फोकल पर्सन गुप्ताले बताउनुभयो। विगत 6 दिनमा रौतहटमा 86 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो समय थपिएका संक्रमितलाई घरमै छाडिएको छ। रौतहटका आइसोलेसन सेन्टरहरू खाली रहेको अवस्थामा पनि संक्रमितलाई समुदायमै छाड्दा झनै खतरा बढेको गौरका स्थानीय बासिन्दाले बताएका छन्। महामारीका रूपमा फैलिएको कोरोना संक्रमण रोक्न काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। काठमाडौँ उपत्यका भित्रिन खोज्ने सवारी साधन र यात्रीहरूलाई नाकाबाटै फिर्ता पठाइएको छ। काठमाडौँका नागढुङ्गा, स्याङ्गा लगायत स्थानमा प्रहरीले अत्यावश्यक एम्बुलेन्स र दमकल लगायतका आवश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाएको छ। गृह मन्त्रालयले बिहिबारदेखि बाहिरका जिल्लाहरूबाट उपत्यका भित्रिनेको लागि दिँदै आएको सवारी पास स्वीकृति समेत अर्को व्यवस्था नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरेको थियो। महानगरीय प्रहरी वृत्त जागतिका प्रमुख एवं प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले विभिन्न जिल्लाबाट साँघा नाका हुँदै उपत्यका प्रवेश गर्न रोक लगाइएको जानकारी दिनुभयो। साँघा र बनेपाबाट नाला हुँदै भक्तपुर प्रवेश गर्ने नाकामा समेत कडाई गर्दै एम्बुलेन्स र दमकल लगायतका अत्यावश्यक सवारी साधन बाहेक अरूलाई रोक लगाइएको उहाँले बताउनुभयो। विभिन्न जिल्लाबाट निजी र रिजर्भ गाडीमा आएका यात्रुलाई साँघाबाट फर्काउने गरेको र पैदल यात्रीलाई समेत रोक लगाइएको उहाँको भनाइ छ।
चाहिँ साँगा नाकामा चाहिँ एकदम कडाइ गरिएको छ र त्यसमा विशेष गरेर हामीले चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चाहिँ अस्तिसम्म पास भएको सवारी साधनलाई चाहिँ हामीले प्रवेश दिएका थियौँ भने हिजोबाट अस्ति नेपाल सरकारको निर्णयअनुसार 29 गतेबाट चाहिँ अन्तर जिल्लाको पास जारी नगर्ने निर्णय भएपछि हिजोबाट हामीले चाहिँ पास भएको सवारी साधनलाई पनि प्रवेशमा चाहिँ रोक लगाएका छौँ। र त्यो डाटागत हिसाबले हेर्ने हो भने 26 गते हामीले चाहिँ 85वटा के अरे गाडीमा चाहिँ 231 जना फिर्ता गरेका थियौँ भने 29 गतेसम्म आइपुग्दा हामीले 510वटा सवारी साधनमा 1150 जना मान्छेलाई हामीले चाहिँ साँगा नाकाबाट चाहिँ फिर्ता गरेका छौँ। यो किन फिर्ता गरियो त भन्दाखेरि अब कुन व्यक्ति कुन कसरी सङ्क्रमित छ भन्ने सम्बन्धमा चाहिँ कसैले भन्न सक्ने अवस्था चाहिँ भएन र बाह्य जिल्लाबाट जुन एक्सेस जुन आइरहेछ मान्छेहरू, त्यो आएको मान्छेहरूलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ साँगा नाकामा चाहिँ पहिला हामीले चाहिँ सिआरबीमा चाहिँ 5 जनाको चाहिँ ड्युटी हुन्थ्यो, त्यसलाई अझै हामीले चाहिँ यसलाई अझै कडाइ गर्नुपर्छ भनेर 10 जनामा पुर्यायौँ भने अहिले चाहिँ 15 जना चाहिँ हामीले चाहिँ जगाती प्रहरी वृत्त जगातीबाट नै हामीले चाहिँ 15 जना चाहिँ प्रहरी सुरक्षाकर्मीहरू चाहिँ साँगा नाकामा खटाउने गरेका छौँ। र चाहिँ अहिले बाह्य जिल्लाबाट आउने सम्पूर्ण सवारी साधन र सम्पूर्ण चाहिँ यात्रुहरूलाई पनि हामीले साँगा नाकाबाट नै फिर्ता गर्ने गरेका छौँ।
संक्रमण रोकथाम तथा नियन्त्रणका लागि मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयले मातहत सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै निर्देशन नै दिएको छ। कोशी अस्पताल विराटनगरमा अर्का एक 30 वर्षीय युवकको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। विराटनगर महानगरपालिका 15 का 30 वर्षीय गुप्ता थरका पुरुषको कोरोना संक्रमणको कारण मृत्यु भएको हो। कोशी अस्पतालमा बिहिबार नै सिराहाको विष्णुपुर गाउँपालिका 1 घर भएका 40 वर्षीय पुरुषको पनि मृत्यु भएको थियो। विराटनगरका युवकलाई बिहिबार बिहान कोशी अस्पताल भर्ना गरिएको थियो। उनको बेलुका आइसोलेसनमा मृत्यु भएको र कोरोना जाँच गर्दा पोजिटिभ रिपोर्ट आएको कोशी अस्पताल विराटनगरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या देखिएपछि ती पुरुषलाई आफन्तले बिहिबार बिहान कोशी अस्पतालमा ल्याएका थिए। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि अस्पतालले आइसोलेसनमा भर्ना गरेर उपचार सुरु गरेको थियो, तर रिपोर्ट नआउँदै बिहिबार दिउँसो 4 बजे उनको मृत्यु भयो। बिहान संकलन गरिएको स्याबको रिपोर्ट बेलुका नेगेटिभ आयो, तर रिपोर्ट शंकास्पद लागेपछि पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको हो। सुरुको रिपोर्ट नेगेटिभ आयो, शंका लागेर पुनः स्याब संकलन गरेका थियौं, डाक्टर दासले भन्नुभयो। आज बिहान पोजिटिभ रिपोर्ट आयो। कोरोनाको PCR जाँच गर्दा प्रतिशतमा करिब 70% सही रिपोर्ट आउँछ। मेसिनको अवस्था र संकलन गरिएको स्याबका कारण कहिलेकाहीँ पोजिटिभलाई नेगेटिभ देखाउन सक्ने प्राविधिहरू बताउँछन्। सामान्य पोजिटिभ देखिएका केसको दुई पटक PCR जाँच गरिन्छ। 30 वर्षीय पुरुषको मृत्यु भएसँगै विराटनगर भित्र कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। यसअघि विराटनगर 9 का 2 जना, 3, 5 र 10 नम्बर वार्डका एक एक जनाको मृत्यु भएको थियो। बिहिबार नै सिराहाका 40 वर्षीय पुरुषको कोशी अस्पतालमा मृत्यु भएको थियो। चितवनको भरतपुर अस्पतालमा स्वाब संकलन गरिएका 13 जना र अस्पतालको आकस्मिक कक्षमा उपचाररत एक नर्समा कोरोना संक्रमणको पुष्टि भएको छ। यससँगै अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ। बिहिबार भरतपुर कोभिड ल्याबमा गरिएको परीक्षणमा संक्रमणको पुष्टि भएका 16 जना मध्ये 13 जना भरतपुर अस्पतालमा उपचारका लागि आएकाहरू भएको पाइएको छ। यससँगै कोरोना समुदायमा पहिलो तहमा पुगेको निष्कर्ष स्वास्थ्यकर्मीहरूले निकालेका छन्। अस्पतालमा उपचारका लागि आएका केही बिरामी स्वाब दिएर घर फर्किएका थिए। संक्रमण पुष्टि हुनेमा भरतपुर महानगरपालिका वार्ड नम्बर 2, 4 र 7 का 8 जना पुरुष छन्। त्यस्तै राप्ती नगरपालिका वार्ड नम्बर 9 की एक महिला, खैरहनी नगरपालिका 8 का एक पुरुष र रत्नगर नगरपालिकाका 13 का एक पुरुष पनि संक्रमित छन्। भरतपुर अस्पतालमा उपचारका लागि आएका मकवानपुरकी 22 वर्षीय एक महिला, नवलपुरका 28 वर्षका एक पुरुष, सर्लाहीको 45 वर्षका एक पुरुष पनि संक्रमण देखिएको छ। 4 जना संक्रमित अस्पताल नै भर्ना भएर बसेका बिरामी छन्। बाँकी भने अस्पतालमा उपचार गर्न वा साथ दिनका लागि आएका थिए। त्यस्तै भरतपुर अस्पतालको आकस्मिक कक्षमा नै कार्यरत एक नर्समा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। भरतपुरकी 25 वर्षीय नर्समा कोरोना संक्रमणको पुष्टि भएपछि आकस्मिक कक्ष सिल गरिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिनुभयो। बिहिबार राति 8 बजेबाट अर्को सूचना जारी नभएसम्मका लागि अस्पताल सिल गरिएको मेसी तिवारीले जानकारी दिनुभयो। आकस्मिक कक्षका बिरामीलाई त्यही नै राखिएको छ, थप बिरामी ल्याउन दिएको छैन। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खुका केही क्षेत्र सिल गरिएको छ। उक्त स्थानमा 40 भन्दा बढी फलफूल तथा तरकारी व्यापारीमा कोरोना संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिका 14 ले कुलेश्वर, कालीमाटी, बल्खु क्षेत्रका पसल तथा केही क्षेत्र सिल गरेको हो। बुधबार र बिहिबार गरी 40 भन्दा बढीमा कोरोना संक्रमण भएको काठमाडौँ महानगरपालिका 14 का वार्ड अध्यक्ष शोभा सापकोटाले जानकारी दिनुभयो। बन्दाबन्दी हटेसँगै फलफूल तथा तरकारी बजारमा भारत र तराईबाट धेरैजना फर्किएका कारण कोरोना संक्रमण बढेको अनुमान गरिएको छ। तरकारी बजारका केही व्यक्तिमा पनि कोरोना देखिएपछि कालीमाटी तरकारी बजार भने पूर्ण रूपमा बन्द भएको छैन। यता वाडा कार्यालयले समेत अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटी र स्थानीय तहको समन्वयमा कोरोना जोखिम क्षेत्रको पहिचान गरी सिल गर्ने कार्य जारी रहेको वाडा कार्यालयले जनाएको छ। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा थप 8 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमणको पुष्टि भएको छ। अस्पतालका कोभिड-19 व्यवस्थापन समितिका संयोजक डाक्टर सन्त कुमार दासले शुक्रबार आएको रिपोर्टमा बिहान 4 र अहिले दिउँसो 4 जना गरी 8 जना स्वास्थ्यकर्मीलाई संक्रमण देखिएको बताउनुभयो। उहाँले संक्रमित 1 जना चिकित्सक र अरू 7 जना नर्स रहेका छन्। यो सँगै त्रिवी शिक्षण अस्पतालमा संक्रमित हुने स्वास्थ्यकर्मीको संख्या 26 पुगेको छ। दासका अनुसार अधिकांशमा कोरोनाका लक्षण रहेका छन्, जसमध्ये 4 जना जति होम आइसोलेसनमा बसेका छन्। बुधबार मात्र आकस्मिक सेवा विभागका 2 चिकित्सक र 4 जना नर्समा कोरोना देखिएको थियो। आकस्मिक सेवा विभागका 100 भन्दा स्वास्थ्यकर्मीको कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको छ भने परीक्षण पश्चात मात्र आकस्मिक कक्ष खोल्ने डाक्टर दासले जानकारी दिनुभयो। रूपन्देहीमा थप 11 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। नेसनल प्याथ ल्याब बुटवलमा समुदाय स्तरको परीक्षणमा बुटवल महानगरका 5 जना र सिद्धार्थनगर नगरपालिका भैरवाका 6 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। संक्रमित 11 जनाले स्वेच्छाले निजी प्रयोगशालामा शुल्क तिरेर PCR परीक्षण गराएका स्वास्थ्य कार्यालय रूपन्देही भेक्टर कन्ट्रोल निरीक्षक केदारनाथ शाहले जानकारी दिनुभयो। बुटवलका 5 जना मध्ये बुटवल 11 देवनगरका 4 जना, वाडा नम्बर 16 का 1 जना रहेका छन् भने सिद्धार्थनगरका 6 जना मध्ये वाडा नम्बर 4 का 4 जना, कोटा चोकका 2 जना रहेको शाहले बताउनुभयो। यो सँगै रूपन्देहीमा कोरोना भाइरस संक्रमितको संख्या 417 पुगेको छ। रूपन्देहीमा 77 जना संक्रमित अस्पतालमा उपचाररत छन् भने 328 जना निको भएर घर फर्किएका छन्। एकजना संक्रमितको मृत्यु भएको रूपन्देहीमा निको हुनेको दर 80.79% रहेको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अधिकृत मानबहादुर वलीले बताउनुभयो। रूपन्देहीका 244 जनाको रिपोर्ट आउन बाँकी रहेको र 487 जना क्वारेन्टाइनमा रहेको वलीले जानकारी दिनुभयो। अब आर्थिक समाचार। साताको अन्तिम दिन सुनको भाव पुनः बढेको छ। बिहिबारको तुलनामा तोलामा 800 रुपियाँले सुनको भाव बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि छापावाल सुनको प्रति तोला कारोबार मूल्य 98,600 रुपियाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 98,100 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा चाँदीको मूल्यमा पनि बढोतरी भएर प्रति तोला 1355 रुपियाँ मूल्य तोकिएको छ। आइतबारदेखि नै निरन्तर घटिरहेको सुनको भाव बुधबार एकै दिन 6,200 रुपियाँले घटेको थियो, तर बिहिबार पुनः 2,400 रुपियाँले बढेको सुनको भाव शुक्रबार 800 रुपियाँले बढेको हो। गत साउन 23 गते सुनको मूल्य हालसम्मकै सबैभन्दा उच्च 1,03,500 रुपियाँ कायम भएको थियो। रसियाले कोभिड-19 को विरुद्धको खोप निर्माण गरेको घोषणापछि सुनमा लगानी गर्नबाट टाढीका लगानीकर्ता विश्व स्वास्थ्य संगठनबाट खोपले स्वीकृति नपाएपछि पुनः सुनमै लगानी गर्न हौसिएको व्यवसायीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा व्यक्ति स्वतन्त्रतामाथि बढ्दो प्रहार र त्यसको रक्षा गर्ने सवालमा न्यायिक प्रणालीको भूमिकालाई लिएर प्रश्न उठिरहेको बेला यहाँको सर्वोच्च अदालतले त्यसै सम्बन्धी एउटा गम्भीर फैसला गरेको छ। भारतको सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता तथा नागरिक अधिकार कर्मी प्रशान्त भूषणले गरेको ट्वीटले अदालतको मानहानि भएको ठहर गरेको हो। अदालतले 27 र 29 जुनमा भूषणले सर्वोच्च अदालत र प्रधान न्यायाधीश एसए बोल्डो लक्षित दुईवटा ट्वीटले मानहानि भएको ठहर गरेको हो। भूषणले 27 जुनको ट्वीटमा प्रधान न्यायाधीश बोल्डोको तस्बिरमा हेलमेट नलगाएको भन्दै टिप्पणी गरेका थिए। गत जुनको अन्तिम साता प्रधान न्यायाधीश बोल्डोको आफ्नो गृहनगर नागपुरमा निकै नै महँगो देखिने मोटरसाइकल चढेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त तस्बिरमा बोल्डोले हेलमेट लगाएको थिएन। भूषणले त्यही तस्बिरमाथि टिप्पणी गरेका थिए। ती बोल्डो रोकिएको मोटरसाइकल चढेको खुलेको थियो। त्यसै गरी 29 जुनको अर्को ट्वीटमा उनले पछिल्लो 6 वर्षमा संकटकाल बिना नै लोकतन्त्र ध्वस्त पारिएको र त्यसका लागि सर्वोच्च अदालत र पछिल्लो 4 जना प्रधान न्यायाधीशहरूको भूमिका रहेको दावी गरेका थिए। भूषणको ट्वीटले अदालतको मानहानि भएको भन्दै उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। त्यसपछि अदालतले भूषणसँग जवाब मागेको थियो। जवाबमा भूषणले आफूले दुईवटा ट्वीटको केही अंशप्रति गल्ती स्वीकार गर्दै माफी मागेका थिए। अब खेलकुद समाचार। राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाइएका एकजना फुटबल खेलाडीमा कोरोना संक्रमण देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार र मंगलबार दुईवटा दिनमा कुल 34 खेलाडीको कोरोना परीक्षण गराएको थियो। तीमध्ये एकजनामा संक्रमणको पुष्टि भएको रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले अब उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएको छ। एकजना खेलाडीको रिपोर्ट पोजिटिभ आएको छ। हामी उहाँलाई खबर गर्छौं, उहाँ कहाँ कसरी बसिरहनु भएको छ हाम्रो टिमले बुझ्छ, स्रोतले भन्यो। होम आइसोलेसनमा बस्ने हो भने त्यही बस्न सल्लाह दिन्छौं। लक्षण छ हस्पिटल जानुपर्ने भयो भने हस्पिटल लैजान सल्लाह दिन्छौं। नेपालमा यसअघि क्रिकेटका एक खेलाडीमा कोरोना पुष्टि भएको थियो। फुटबलमा भने पहिलो पटक खेलाडीलाई कोरोना संक्रमण देखिएको हो। त्यस्तै श्वास स्वास खेलका प्रशिक्षक हिरा थापालाई पनि कोरोना संक्रमण देखिएको छ। उनी अहिले होम आइसोलेसनमा छन्। मंगलबार 23 खेलाडी सहित 29 जनाको परीक्षण गरिएकोमा बिहिबार 22 खेलाडी सहित 28 जनाको रिपोर्ट नेगेटिभ आएको थियो। एन्फाले एक खेलाडीको पुनः परीक्षण गर्नुपर्ने भनेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।